Hello guys, welcome back to my channel. It's a DN Family र म हुँ तपाईँहरूको आफ्नै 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 मान्छे दीप। र आज चाहिँ surprisingly early in the morning मेरो घरमा तपाईँलाई म देखाउँछु। आमा, चिन्नुभयो? जीवन सर उहाँ हो हाम्रो जीवन कहिले उकालो। अनि म राख्छु यो गीतमा, यो गीत पनि हाम्रो आज च्यानलमा राख्नुपर्छ होइन। अनि उहाँले चाहिँ अलिक यसो चामल पनि यसो सप्लाई गर्नुहुन्छ। मैले हिजो भनेको थिएँ नि हिजो ब्लगमा, उहाँ हो उहाँ मेन। ल अङ्कल यसो हेलो भनिदिनु न त।
Hello guys,
यति हो। अनि मेरो भाइ चाहिँ जाँदैछ पसल काममा है, चट्ट ऊ पनि आफ्नो काममा जाँदैछ। हामी सबजना दौड दौड छु। डोरा पनि बिजी छ दायाँ बायाँ हेर्नलाई, को कहाँ के गरिरहेछ भनेर। तपाईँलाई म देखाउन चाहेँ। खै तेरो मुखमा के ए त्यहाँ लुकाइसकेको छ, खुटुक्क लुकाइसकेको छ उसको त्यहाँ पुतली। ल बाबा हामी आइहाल्यो। ल ल अङ्कल अर्ली इन the morning आउनु भएको छ। अहिले हामी 2 घन्टा जति कुरा बात पनि मारिसक्यौँ। अहिले 9 बजिरहेको समय छ। यसो अङ्कल के राम्रोसँग बोलिदिनु न यार, तपाईँ अलि राम्रोसँग खुलेर बोलिदिनु न यार भतिजको ब्लगमा।
hello, it's me Jeevan Sai है। म चाहिँ अब आज भतिजलाई भेट्न बालकोट आएको गाइज। अनि मेरो भतिजको च्यानल डिएन फ्यामिलीलाई चाहिँ तपाईँले लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु।
त्यति हो। ए अङ्कल पनि, ए अङ्कल पनि, ए केही नभने के अलिकति हुन्छ नि, अलिकति केही छैन स्लोमा। वेल हामी काका भतिज हो होइन, हामी we are very good friends. काका भतिज भन्दा नि होइन, हामी चाहिँ एकदम मिल्ने साथी पनि हो। अनि मेरो काकाले चाहिँ हाम्रो चामलको सप्लाई गर्ने उहाँै हो मेन हिरो जीवन सर हुनुहुन्छ। थाहा छ कि छैन? उहाँको चामल तपाईँ खाएर हेर्नुहोस्, ओ my God, त्यो चामलले यस्तो भात छिर्छ कि होइन तपाईँहरूको पेट फुल्न सक्छ। अलिकति विचार चाहिँ पुऱ्याउनुपर्छ त्यहाँ। अनि उहाँको अहिले रिसेन्टली भर्खर फेरि पुरानो गीतलाई उहाँले रिअरेन्ज गरेर फेरि गाउनु भएको छ। त्यो गीत पनि एकचोटि सुन्नुहोस्, जीवन साई कति रे
221।
221 221 च्यानलमा छ। सेकेन्ड नम्बरको गीत सुन्नु होला, बवालै छ त्यो गीत। अहिलेको रिअरेन्ज गरेको मलाई चाहिँ बवालै मन पऱ्यो होइन। प्लिज उहाँको च्यानलमा गएर नि यसो हेर्नु होला। अनि म छँदैछ नि तपाईँहरूको आफ्नो मान्छे होइन जीवन सर। अनि भन्नु आज तपाईँको के छ अनि हजुर सुनाउनुहोस्।
छैन, अब यहीँ भेटघाट अनि यसो अब हामी बालकोटमा जान्छौँ अनि हाम्रो भतिजको पसलमा गएर हामी केही समय त्यहाँ बिताउँछौँ।
ओ भनेपछि भतिजको पसलमा गएर त्यहाँ पनि चिया सिया यसो अलिक होइन
चिया खाउँला, एउटा त्यहाँ चिया चाहिँ स्पेसल, त्यो चिया चाहिँ खाने धोको छ मेरो।
खानुपर्छ। Okay okay. अनि भन्नुहोस् न त अरू केही छैन?
छैन, नथिङ।
Nothing special. ठिकै छ। त्यसो भए भतिज अब आफ्नो सुरमा जान्छ, काका आफ्नो सुरमा जान्छ।
बिजी बिजीमा हामी भेट्दै गरौँला।
अङ्कल दार्जिलिङ जानुपर्छ क्या आज? अहिले चाहिँ हामी काका भतिज काका अब आउनु भएको छ, यसो मेहमान नवाजी गर्नु परेन के सर? अङ्कल मलाई पैसा चाहिँदैन अङ्कल, केही चाहिँदैन। भयो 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 भयो। ए अङ्कल जिस्किदियो क्या अङ्कलको लागि हामी चिकन किन्दैछौँ आज। यसो अलिकति हाम्रो फेमस बाटो निर्माण कार्यले ध्वस्त बनाएको छ। बिगार्ने चाहिँ फटाफट बिगार्ने, बनाउनलाई चाहिँ ढिलो गर्ने कामहरू, मान्छेको धाराको पाइपको टुटिने यहाँनिर टुटाइदिएर मान्छेको घरमा पानी आइरहेको छैन। काम त गर्नु त गर्ने विकासको काम हो, हामीले नराम्रो भन्न मिल्दैन, तर के स्टाइलको हो कुरै बुझ्न गाह्रो छ क्या। भत्काउनु चाहिँ भत्काइदिने, बनाउने बेलामा चाहिँ होइन। ल हेर्नुहोस् न, अब यहाँ यस्तो गरिदिएर मान्छेको फोहोर आज भयङ्कर तनाव, फोहोर, ल मान्छे फोहोर फोहोर
यहाँ कोठा बस्ने राजाहरू छोडेर जान्छन्।
सबैजना फोहोर फाल्नलाई लस्कर आइरहेछ। ल बिजोग यहाँ बिजोग, सबैजना फोहोरै लिएर आउनु भएको छ हेर्नु न बिजोग।
तलसम्म त जान्थ्यो त, यता त केही थिएन त।
वेल तपाईँले देख्न सक्नुहुन्छ अङ्कलको चिची, ए सरी यो अङ्कलको चिची होइन, अङ्कल आउनु भएको उपलक्ष्यमा किनेको चिची। फेरि मलाई यो गलत अर्थ नलाउनु होला।
सबै फटा नै भयो क्या, फटाइ भयो क्या, चोरैहरू भयो क्या।
मिटिङ 4 को ट्र्याक्टर यता, सबै मान्छेले बिजोगै बिजोग। ओ वेल अङ्कल यार, बाटो बिग्रेर खत्तम भयो नि यार। जाउँ। सरले टाउको यताउता टुङटुङ टुङटुङ हल्लेको यहाँ क्लियर तपाईँले देख्न सक्नुहुन्छ टाउको हेलमेटबाट। ऊ हेर्नुहोस्, ल हेर्नुहोस् तपाईँले, रोडमा भन्दा बढी ध्यान दायाँ बायाँ। ऊ हेर्नुहोस्, ऊ। हजुर सर, तपाईँलाई के चाहिएको हो सर?
सामानहरू हेर्दैछु, घडीहरू, मोबाइलहरू के छ कसो छ भनेर हेर्दै गरेको अवस्था।
यसो भित्र आउनु भन्छु, आउनै मान्नुहुन्न, बाहिरै कस्टमरहरूको फ्लो बढी छ भनेर देखाउनु खोज्नु भयो क्या। अनि म हेर्नुहोस् यहाँ फेरि गफ सक लगाएर पुरै दिप्दा। वेल गाइज, आज चाहिँ म साह्रै खुसी छु, हाम्रो सब्सक्राइबर एउटा आज थपिएको छ। यो 2-4 दिन मैले भ्लगहरू राख्न सुरु गरेपछि मेरो सब्सक्राइब बढेको छ। अङ्कल चाहिँ त्यहाँ हेर्नु नि, कस्तो यसो चान्स पाएँ कि मोबाइल चलाइहाल्ने कि। ठिकै छ। हेर्नुहोस् न, मोडलै बन्नुपर्ने खास मान्छे हो कि,
के अरे के भन्नु भन्नु
मोडल हाइट पनि छ, अलि सिखुरे मात्र छ। अब 2-4 महिनामा ऊ पनि मोटाउँदैछ।
मोटो हुन्छु अनि त्यसपछि बेला बेला मोडल हान्छु। यसो इन्स्टाग्राममा मोडलहरू चाहियो भने कन्ट्याक्ट गर्नु होला।
अनि अहिले चाहिँ तपाईँहरूको लागि उसले चार्जहरू लाउँदैन, तपाईँ खालि बोलाउनुहोस्, फ्रीमै गरिदिन्छ अहिले होइन।
अँ लाउँदैन। अँ
उसको अलिकति ठाउँ अलिकति पक्कड खतरा भएपछि नि त्यसपछि झ्याप झ्याप लाख लाखमा काम गर्नुपर्छ भाइ है। मलाई पनि त्यहाँनिर नछुटाउनु। भोकल जीवन साई, लिरिक्स बासु दगाल। यो हाम्रो जीवन सरको गीत यही हो। उहाँको च्यानल जीवन साई 221 मा गएर प्लिज भिजिट गरिदिनु होला। हामी चाहिँ यहाँ बसेर काका भतिज बसेर चाहिँ यहाँ अङ्कलकै गीतमा चाहिँ चट्ट सुमधुर गीतमा चाहिँ हामी बसेर गफहरू गरिरहेछौँ। हाम्रो चिया पनि आइसकेको छ। यहाँ काका भतिज बसेर हामी भ्लग बनाउँदै हो।
बनाउँदै हो के?
Subscribe to my YouTube channel which is DN Family र म हुँ तपाईँहरूको आफ्नै मान्छे दिप है। भन्नु होला, हेर्नु होला।
सब्सक्राइब गरिदिन्छु।
ल ओके, thank you. अनि हामी अघि भनेको चिया चाहिँ यही हो। यही चियाको चाहिँ कुरा भइरहेको थियो। यस्तो बवाल बनाएको छ कि यो चिया तपाईँले अब कसरी भन्ने, कुनै दिन आउनु होला मेरो यतातिर, म पनि तपाईँलाई यो चियाको स्वाद पक्कै पनि दिनेछु। त्यस अङ्कल यार, I am very much happy for your song है। म एकदमै बवाल लाग्छ। अलिकति मैले
Thank you, thank you Deep. अब दिपलाई मैले धेरै भनिरहनै पर्दैन होइन, अब ऊ चाहिँ एकदम सङ्गीत प्रिय मान्छे हो। त्यो कारणले पनि म यहाँ आएर सधैँ हामी काका भतिजोको कुराहरू चाहिँ यही गीत सङ्गीतकै हुन्छ। अनि दिपलाई धेरै नलेज भएको कारणले पनि म यहाँ आएर चाहिँ उसँग भेट्न म चाहन्छु।
अङ्कलको चाहिँ फेरि कुरा भनिरहनु जस्तो लाग्छ, ट्याक्कै त्यहीँ स्टप भनेको अङ्कलको चाहिँ। पुरानो भ्लगमा हेर्नुलाई त्यो एउटा हामी कहाँ कहाँ गएको थियो अरे?
सुकुटी बिच
होइन होइन, माथि के जोर जोर होइन, कस्तो बेस यार।
देउबा चोकबाट भित्र तारे भिर।
के अरे त्यो? यस त्यो तारेभरको भ्लग पनि हेर्न नबिर्सनु। हाम्रो अङ्कलको त्यहाँ राम्रो राम्रो सिनहरू छ, राम्रो एक्सप्लेनेसन गर्नुभएको छ, टुङ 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 गरेर दौडिनु भएको छ। त्यो भ्लग पनि गएर, भिडियो भ्लग पनि गएर प्लिज भिजिट गर्नु होला। अनि आज त्यही मेरो एउटा सब्सक्राइबर आज अर्को थपिनु भएको छ। म चाहिँ त्यही कुरामा साह्रै खुसी भएर ओ my God. ल म पनि चिया लिन्छु है त अब गाइज। वेल अलिकति अलमल भयो, कामले गर्दा ढिलो भयो। हामी खाना खान आएको छु। जीवन सर छोरी
जुत्ता त चपाउँदैन नि।
चपाउँदैन चपाउँदैन त। मेरो डेरा मेरो डेरा मेरो छोरी। सरी यार अङ्कल यार, होइन आम्मा 2:30 बजाइदियो यार, मेरो अलमल त्यस्तै भयो।
होइन,
प्लिज Do not mind.
के अरे ऊ सक्षम
अब यहाँ सबै तरकारी दाल साल बुढीले तताइसकिन्। बेबी अनि कस्तो भयो तिम्रो दिन?
म हरर मुभी हेरेर डराएर बसिरहेको छु गाइस।
ए हो ल,
डरले मुटु भ्याट भ्याट भइसक्यो मेरो।
एक्लै हरर मुभी हेरेर डराएको अवस्था छ।
ढोकामा ढोका खुल्लै छोड्न नि डर लागिसक्यो मलाई। अघि त्यहाँ फिल्ममा ढकढक ढुकढुक गरेर घरको ढोका सबै लाउनु पर्ने सिचुएसन भयो, डराएर मैले पनि ढोकाहरू लगाएँ। अनि
यस्तो छ हरर मुभी हेरेर
डोरा डोरा भन्ने त्यो पनि त्यो क्या 13B।
Nita खाएको हो?
मैले खाइसकेँ।
मलाई अलिकति ग्रेभी चाहिँ
त्यही त ग्रेभी यहाँ
अङ्कलले मासुको चोक्टा चाहिँ त्यति मन पराउनु हुन्न, ग्रेभी चाहिँ एकदमै मन पराउनुहुन्छ अङ्कललाई चाहिँ।
ओ
फेरि
ग्रेभी फेरि सुगा सुगा पकाएको।
ए ठिक छ ठिक छ।
चोक्टाभन्दा झोलको लोभ हुन्छ नि, त्यस्तो खालको छ फेरि अङ्कलको चाहिँ। मजाले पल्टी कसेर हेर्नु त कस्तो मजाले पल्टी कसेर खान लाग्नु भएको छ।
पहिला अब सुकुलमा बसेर खाइन्थ्यो, अब अहिले हामी कार्पेटमा गलैँचा।
त्यही त होइन, चट्ट दाल चट्ट यसरी यसरी हो नि त होइन अङ्कल? ल ल, एउटा हाम्रो दिदी हुनुहुन्छ नि एउटा, खाएँ ल भन्ने, के नाम थियो अरे थाहा छ तपाईँलाई?
ल है,
खै बिन्ता दिदी। ल एकछिन म चाहिँ बिन्ता दिदी भनिदिन्छु, खिच्देऊ त बेबी। म चाहिँ एकछिन बिन्ता दिदी भनिदिन्छु। कृपया दर्शकवृन्दहरू भिडियोमा बसिरहनु होला, कहीँ नजानुहोस्। मैले बिन्ता दिदीलाई बोलाउँदैछु। आयो दर्शक साथीहरू, यो मासु र भात साह्रै मिठो लाग्छ मलाई। सरी बिन्ता दिदी, खाएँ ल, कस्तो मिठो। साथीहरू तपाईँहरू पनि खान मन छ भने आउनुहोस् त। ल अङ्कल, काका भइदिएसको मिठो मिठो कुराकानी भइहाल्यो होइन, सँगै बसेर खानासाना भइहाल्यो। अब मेरो पनि काम छ, म पनि निस्किँदैछु न्यु रोडतिर। अङ्कल जाने हुन्छ हात्तीगौडा, डेस्टिनेसन फरक, काम फरक, चाँडै भेट हुन्छ होइन अङ्कल? ल हुन्छ, अब हामी यति भन्दै के भन्दिनँ त अन्त्यमा।
एकदम खुसी लाग्यो होइन। अब धेरै ग्यापमा अब भतिजलाई भेट्न आएँ होइन, अब नितालाई सक्षमलाई भेट्यो होइन।
अरे त्यति हो। तपाईँ खासै तपाईँ पनि
अब धेरै कुरा त त्यही आइसक्यो।
ए त्यही त अलिकति यसो भनिदिनु पर्छ नि होइन, इनर्जी केही छैन कि। ए ल अङ्कल है त, ल बाई, राम्रोसँग जानु होला भन्दै आजलाई यति भन्दै आजको भिडियो यही विन गर्दैछु। ल अङ्कल, ल तपाईँ चाँडो, म बाई बाई गर्छु तपाईँलाई अझै। ल ल ल अङ्कल, बाई बाई बाई, बिस्तारै जानु बाबु। ल म नि गएँ।
हुन्छ, आजको लागि यति नै। हामी फेरि पनि अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।